भाँडा मसाउने सबै भाँडा मसाएकै छैन यसले त। पक्क आज मैले तँलाई यतिकै भएर लाग्छ भाँडा मसाउन। छिटो बस्नु भाँडा।
ए आमा, तिज पनि आइसक्यो, बहिनीलाई लिन जानु पर्ने होला, कपडा सपडा लिएर आइसकेँ म।
है त्यही त, तिज आउँछ भनेर माइती भएर लिन आउँछ भनेर बहिनीले पनि आश गरिसक्यो होला। चाडबाड आइसक्यो, ज्वाइँ पनि त विदेशमा जानुभएको 2-3 वर्ष भइसक्यो। तिज आउँछ, चाडबाड आउँछ, माइती आउँछ भनेर पर्खिराखेको होला। बेलैमा जा, यसो फलफुल लिएर जा, बहिनीलाई लिएर आइज त छोरा। उसँग पैसा छ कि छैन त?
के लगिदिनु त आमा पैसा?
पैसा त अनासमा किन लैजा न, पैसा त म दिन्छु पैसा नभए।
होइन आमा, छ होला यहीँ मसँग।
बाटो पनि अहिले पानीले बिग्रिएको छ होला, यसो राम्रोसँग हेरेर जा है छोरा।
हवस् आमा, टेन्सन नगर्नुहोस्, म लिएर आइहाल्छु।
ल चाँडै म पनि यहाँ घरमा काम गर्दै गर्छु। त्यो कता गएको नि त्यो डङ्किनी पनि कता काम गर्दैछ के गर्दैछ पनि म हेर्दै पनि गर्छु। तँ चाँडै आइज त छोरा।
हवस् आमा, हवस् आमा।
ल त ल जा, राम्रोसँग जा है त।
ल आमा, भोलि म छिटै आउँछु है।
ल ल छोरा।
ल म गएँ अहिले।
डङ्किनी तँलाई यस्तो लाग्छ भाँडा छैन भाँडा छैन। त्यसलाई त आज नजरबाट छोडिदिनु त्यसलाई त म कसले काट्नु? गाई भैँसीलाई घाँस काट्नु पर्ने, छोरी आउने भइसक्यो, खाना पकाउनु पर्ने, 2-3 महिना भयो छोरी नआएको। जाऊ काम गर्नु पर्छ। डङ्किनी घाँस काट्नु पर्ने, छोरी आउने भइसक्यो, केही काम गर्नु छैन। म गोबर सोर्नु पर्ने थलामा, गाईहरू गाई बस्तु भगाइसकेँ मैले, गरेको सबै काम पनि। त त बसी बसी खाने न दाइजो ल्याउँछ माइतबाट। मेरो छोरी आउने बेला भइसक्यो, 3-4 महिना भयो छोरीलाई नदेखेको। छिटो गरेर काम गर खुरुक्क, के साकर सुख गरेको फेरि रोएर दुनियाँलाई सुनाएको। खुरुक्क घाँसमा गयो, एउटा डङ्किनी घाँसमा गयो। भाँडा पनि मिलाएको छैन त डङ्किनीले, छोरी आउने बेला भइसक्यो, घर लथालिङ्ग छ, त्यसले के चाहिँ गर्छ खोइ काम पनि सबै मैले गर्नुपर्छ। ग्यास छ पुसे, भाँडाकुँडा मिलाए, बेडसेट पनि केही मिलाएको रहन्छ, सबै फोहोरै छ। यो दाइजो पनि केही ल्याएन यसले घरबाट, यो कस्तो चाहिँ रहेछ यो?
आमा नमस्ते, म आइपुगेँ नि।
ए छोरी तिमी आइपुग्यौ?
आइपुगेँ।
ल आइज, बस बस बस। कति महिनापछि भेटेको मेरो छोरीलाई हेरेको
ल आमा, घाँस काटेर नि आइयो। नचिरिकिटी छ के आमा, दिदी लिन जानुपर्ने त होला के रे?
अब लिन जानु पर्यो नि, अब हामी त हो नि लिएर आउनु पर्यो नि त।
फेरि म पनि धेरै वर्षपछि आएको, अब तिहार रमाइलो गर्नु पऱ्यो। यो दाउरा यतातिर राख्नु, यो दुइटा घाँस काट्न पाक्ने आमा, अब यतातिर राख्नु पऱ्यो। दिदी लिन जानु पर्ने हो के रे आमा?
ल ल छिटो कपडा लगाएर गइहाल अब ढिला
ल त म ल्याइदिन्छु कपडा लाउनु।
ल ल भोलि बिहान जाने घरको काम गर्नुपर्छ।
ए हुन्छ, कपडा दिदी लिन जानलाई कपडा लाएर रेडी भएर आयो त।
होइन रेडी भइसक्यो भने यति चाँडै?
भएन, अब के हो वर्ष दिनको तिज
गर्नुपर्छ, जा राम्रोसँग गएर आइज, बाटोहरू चिप्लो होला।
तिमीले बोलाएन होला यति त्यही भएर दिदी नआएको।
किन नबोलाउनु, बोलाएको हो। अब त गएपछि को लिन जान्छ?
ल ल म लिनु गएँ, त्यो मिठो मसिनो के के छ पकाएर राख्नु।
ल ल ल जा छिटो लिएर आइज दिदी लिएर।
ल म आमा,
भन।
ल म निस्केँ रे, अब दिदीलाई म भोलि लिएर आउँछु। त्यहाँ मिठो मसिनो के के हुन्छ पकाएर राख्नु फेरि दिदीलाई मासु सासु।
ल ल राम्रोसँग जा है बाबु। छोरी अब पोहोर पनि तिजमा आएन, यसपालि आउँछ होला। भाइ लिन पठाएको छु, अब पोहोर साल त भाइ थिएन, यसपालि आउँछ होला। अब कति रमाइलो हुने भयो, कति खुसी हुने भयो।
अनि त्यसलाई यसो खाजा बनाइसकेको छैन?
खै बनाउँछु भन्दै हुनुहुन्थ्यो, अघि पनि हेरेर
जा त छोरी हेरेर आऊ।
हुन्छ, म हेरेर आउँछु, बनाउँदै हुनुहुन्छ कि।
ल ल
भाउजू मलाई कस्तो भोक लाग्यो, झन् माइत गएर आमाले र भाउजूले पकाएको मिठो मिठो खाउँला भनेर आएको, यतिखेरसम्म खाजा पकाउनु कति टाइम लागेको?
बनाउँदैछु नानु, गएर बस्नु, म लिएर आउँछु ल।
छिटो लिएर आउनु है भाउजू, मलाई त भोक लागिसकेको छ।
म आउँछु, खाजा बनाउनु त डङ्केनीले।
पाक्दैछ अरे, अब एकछिनमा ल्याइदिन्छु भन्नुभएको छ भाउजूले।
खोइ म हेरेर आउँछु है त। छोरी भोगाएर आइसकी, खाजा बनाउनु पर्दैन? बनाउँदैछु म, छोरीलाई भोक लागिसक्यो,
म एकैछिनमा बनाइहाल्छु नानु।
छिटो बना।
यस्तो छिन् सासू पनि, तिज पनि आइसक्यो, नन्द पनि आइसक्नु भयो। मेरो एउटा भाइ थियो, त्यो पनि आएन। भाइ आयो भने उल्टै बेइज्जत गरिदिने हुन् कि डर। भाइले कति पिर मान्ला यस्तो दिदीलाई यस्तो भएर रहेछ भनेर सुनेपछि अभागी चेली त भइहाल्यो।
यो दाइजो पनि केही ल्याएन यसले घरबाट, यो कति चाहिँ रहेछ यो?
दिदीको घर पनि आइपुग्यो। दिदी कता जानुहुन्छ दिदी?
ए
ए आमा पो हुनुहुन्छ। आमा नमस्ते।
नमस्ते नमस्ते,
दिदी, ए दिदी।
हजुर मेरो भाइ आएछ है, कति चिन्दै नसकिने भएछ, कति ठुलो भएछ।
दिदी, अनि दिदी पनि दुब्लाउनु भएछ त, पहिलाभन्दा त दुब्लो देख्छु त म दिदी।
होइन म त ठिक छु बाबु।
घरतिर अलिकति चालमाला ठिक छैन क्या दिदीको?
होइन सबै राम्रो हुनुहुन्छ, माया गर्नुहुन्छ। अनि घरमा आमा सन्चै हुनुहुन्छ?
आमा सन्चै हुनुहुन्छ। अनि भिनाजु कता हुनुहुन्छ त नि?
भिनाजु खोइ बाहिरतिर जानुभयो होला, काम थियो भन्दै हुनुहुन्थ्यो।
अनि तपाईँको फोन त किन अफ छ त नि त?
स्विच अफ थियो बाबु मेरो।
त्यही त फोन गरे गरे आउँछु भनेर दिदीलाई लिन आउँछु भनेर फोन गरे गरे तिज आयो। यसो अब धेरै पछि आएको दिदीलाई अब तिजमा लगेर रमाइलो गराउँछु भनेर यसो दिदी त अब फोन सोन अफ गरेर बस्नुभयो, त्यहाँदेखि भेटिन्छ कि भनेर घरमै आएको म त लिनलाई।
मेरो मोबाइल अफ थियो। हुन्छ जान्छु नि म आमालाई सोध्छु एकचोटि, अनि आमाले के भन्नुहुन्छ। अनि
अनि त्यही त अब आमाले पनि उहाँ के अरे छोरी आउनु पर्ने छ, त गएदेखिको छोरीलाई तिजमा आएको छैन भन्ने हुनुहुन्थ्यो।
धेरै नै भोक लागेको होला भाइलाई, म चिया पकाउँदै गर्छु।
होइन ठिकै छ दिदी।
होइन बस्दै गर्नु, म खाना पकाउँछु, नास्ता बनाउँछु ल।
ए ल त म यता बस्दै गर्छु ल दिदी।
हस् बस्दै गर है, म खाना पकाएर ल्याउँछु।
हस् हस् हस्।
हजुर
अनि आमा सन्चै हुनुहुन्छ त तपाईँ?
सन्चै छु।
तपाईँ अलि पहिलाभन्दा अलिक दुब्ला जस्तो देखियो मलाई।
अब काम पनि सबै गर्नुपर्छ, अब बुढाबुढी पनि भइयो, अब घरको काम पनि यसो गर्नु है भनौँ भने कता लाग्छ लाग्छ, तिमी दिदी भनौ कि सबै आफैले गर्नु, त्यही भएर दुब्लो लाग्यो भने अलिअलि त म पनि।
अनि घरको काम सबै एक्लै गर्नु, दिदीले गर्नुहुन्न र?
खै सबै काम मैले नै गर्छु, गर्नु त गर्छु, के गर्छ गर्छु, एउटा काम गर्छु त्यतै हल्लेर बस्छु त।
के गर्नु त आमा, अब तपाईँको पनि छोरी जस्तै हो, तपाईँको छोराले दिएपछि त बुहारीलाई पनि छोरी जस्तै सम्मान, अब चेलीहरू भनेको एउटै हुन्, तपाईँको छोरी बराबर।
छोरी जस्तो त गरेको छु नि मैले पनि।
अनि छोरी जस्तै गर्नुभएको भए त त्यस्तो गर्नुहुन्थेन होला त।
खै तिम्रै दिदीलाई सोध न, गर न भाइ के गरेछु मैले भनेर,
त्यो त आमा सबै चेलीहरू एउटै हुन्, अब माया गर्नुपर्छ, माया ममता दिनैपर्छ। घरमा पनि बुहारीलाई छोरी सम्मान गरेर राख्नु पर्यो।
छोरी समान नै गरेछु मैले पनि।
छोरी सम्मान गरे भन्नुहुन्छ, छोरी सम्मान गरे भने त त्यस्तो हुनुपर्ने हो त।
तिम्रै दिदीलाई सोध नि त, गर न भाइ।
दिदी पनि दुब्लाउनु भएछ, छोरी सम्मान गर्नुभएको भए त केही केही हुन्थ्यो होला त दिदी।
खै मैले सम्मानै गरेँ जस्तो लाग्छ, सबै काम अझ मैले नै गर्छु।
बाज आवाज गर्नुहुन्छ कि के हो दुईजना?
बाँच्नु त किन बाँच्नु र?
ल आमा, अब चेलीहरू सबै उस्तै हो नि, अब बस्दै गर्नु एकछिन, म आउँछु अहिले।
ल ल ल।
दिदी के हो तपाईँको सासूको त चालमाला ठिक छैन त दिदी?
हजुर। होइन राम्रै हुनुहुन्छ त।
तपाईँलाई राम्रो गरिदिनु जस्तो लाग्यो मलाई त।
होइन राम्रै हुनुहुन्छ।
त्यही त मलाई पनि अलि रुखु रुखु बोल्नुभयो, अलिकति ठस्केर बोल्नुभयो, के के नल्याएर भिरा जस्तो गर्नुभयो त, के राम्रो छैन जस्तो लाग्यो। तपाईँ त्यही भएर दुब्ला जस्तो लाग्यो। यत्रो वर्ष दुःख गरिरहेको छु, तपाईँलाई लगेर मैले पाल्न सक्दिनँ। एउटा दिदी मेरो घरमा भएको दिदी, तपाईँलाई म मेरो औँसो काटेर दिन्छु दिदी, छोडिदिनु, यस्ताको घरमा बस्नु पनि हुन्न।
होइन बाबु, होइन होइन, घर छोडेर हिँड्यो, घर छोडेर हिँडिसकेपछि अर्काको बुहारी भइसकेको यस्तो हो त।
होइन दिदी छोडिदिनु, सार्का बुहारी भएर हुन्छ, बुहारी भएर छोरीको ठाउँमा राख्न सक्दैन भने त्यस्तो घर काम गरेर काम पनि छैन दिदी।
होइन म माइत गएपछि समाजले कुरा काट्न सक्छ।
के काटे काटेको हुन्छ, काट्नेलाई काट्न दिनुपर्छ दिदी, छोडिदिनुहोस्, म छु तपाईँलाई म औँसो काटेर खुवाउँछु दिदी, नरुनु नरुनु, रुन्थेँ होइन, इज्जत सिज्जत पर्दैन दिदी, तपाईँको लागि मलाई इज्जतको मतलब भएन, तपाईँ दिदी पाल्न पाए पुग्यो मलाई।
होइन बाबु, तेरो इज्जतको लागि भए पनि म माइत जानु हुँदैन।
एकचोटि दिदी अब सासूलाई गएर सोध्नु के भन्छ, दिएनन् भने अनि त्यसपछिबाट यो घरै नबस्ने गरेर उहीँ माइतीमा मजाले बस्ने गरेर जाने।
होइन बाबु,
म भिनाजुलाई पनि कुरा गर्छु, यस्तो पाराले तपाईँलाई म यहाँ राख्दिनँ, धुप लाएर यस्तो माया गर्ने दिदीलाई यस्तो बनाएर राखेर म हुँदैन।
होइन
एकचोटि सासूलाई सोध्नु, भिनाजुलाई गरेर जानु।
होइन बाबु, होइन बाबु, पर्दैन, म जाँदैन। बाबु के गर्दैछस्?
ए यतिको बसिरहेको दिदी, ए पानी लिएर आउनुभयो,
ल पानी खा, प्यास लागेको होला। कति ठुलो भएछ मेरो भाइ त, चिन्नै नसकिने है। भयो,
के छ सोध्नुभयो त सासूलाई?
म एकचोटि सोध्छु नि के भयो।
ए एकचोटि सोधेर आउनु नि त है गएर।
आमा, भाइ लिन आएको छ, म माइत जान्छु नि है।
जानुपर्छ तल माइत, जानुपर्छ माइत छ, माइत छैन।
त्यति टाढाबाट आएको छ।
त्यति टाढा यो घरमा कसले काम गर्छ?
बाबु,
दिदी के भयो?
मलाई आमाले जान दिनुहुन्न माइत।
ए जान्न दिदी, नआत्ति दिदी, नर न दिदी, म एकचोटि भिनाजुसँग कुरा गर्छु।
भयो बाबु, नभन, म यहीँ बस्छु।
म भिनाजुसँग कुरा गरेर आउँछु फेरि।
ल छ बाबु।
ल भिनाजु, अब म त हिँड्न लागेको है। दिदी साह्रै नै रुनुभयो, आमाले नराम्रो व्यवहार गर्नुहुँदो रहेछ, के गर्नु, आमाले त लास्टै गाली गर्नुहुँदो रहेछ, मलाई त त्यस्तो व्यवहार गर्नुभयो, दिदीलाई कस्तो व्यवहार गर्नुभयो होला। यसो सम्झाउनु गर्नु, दिदीलाई नराउनु धेरै।
हुन्छ, म अब सम्झाउँला नि एकचोटि। अब बुढाबुढी मान्छेले कुरा कहाँ बुझ्छन् र, हामीले जस्तो बुझ्दैनन्। अब सम्झाउँला नि राम्रोसँग एकचोटि, यदि भएन भनेपछि अब सोच गरौँला छुट्टै, अथवा छुटेर बस्न सक्छु, अथवा केही गरौँला नि अब।
के गर्नु भिनाजु, अब तिजा चेलीबेटी लिन आएको, चेलीबेटी अब हात रित्तै फर्किनु पऱ्यो, आमाले पनि नराम्रो भन्नुहुन्छ, के गर्नु अब, यसो सम्झाउनु आमालाई भन्नु, छुट्टिएर बस्नु, अब के गर्नु है।
हुन्छ, म राम्रोसँग सम्झाउँछु नि त। ल हुन्छ, राम्रोसँग जानु ल।
हस् हस् भिनाजु।
ल बाबु, म त अब नजाने रे, आमाले गाली गर्नुहुन्छ, राम्रोसँग जा, अर्को वर्ष आउँछु है।
बेडहरू पनि कति फोहोर भएको होला। छोरी आउने बेला भइसक्यो, भाइ लिन पठाएको छ। ए यो भित्ताहरू पनि क्यालेन्डरहरू पनि कस्तो फोहोर भएको होला, सबै सफा गर्नु पर्यो। अब तिज आइसक्यो, छोरी आउँछ, दर खानुपर्छ, साथीसँगै आउँछ होला त्यसको। अब कुचो लाउनु पर्यो।
नभने भाइले आइन दिदी माइत, नभने भाइले आइन दिदी माइत, नभने भाइले आइन दिदी माइत।
छोरा र छोरी आइपुग्ने बेला भइसक्यो, खुर्सानी गर्दै गर्नु पर्ला। म पनि के गर्नु, घर बसेर एकछिन खुर्सानी गर्छु। अझै आएन त छोरो, किन नआएको होला? बाटो साह्रो पहिरो गयो हो कि के भयो होला? छ्या, आउनु पनि आएन, टेन्सनै भयो मलाई त।
आमा
अँ भन, आइपुग्यो?
आइपुग्यो।
खोइ त दिदी।
दिदी घरमा काम रहेछ, निम्नु गएको खै, अब काम रहेछ। अनि भिनाजु पनि बिरामी बिरामी जस्तो हुनुभएको रहेछ। अनि अब नजान्न बाबु भन्ने कुरो जस्तो गर्नुभयो, त्यही भएर आएँ।
अनि सासू चाहिँ नराम्रो छ क्या त्यसको?
खै मन त त्यस्तो त ठिकै लागेको थियो, त्यस्तो केही छ जस्तो त लागेन थियो दिदीको। दिदी पनि अलिकति बिरामी बिरामी हो कि जस्तो लागेको थियो।
अब मलाई कति टेन्सन भयो, सबैको छोरीहरू आए मेरो मात्रै नआउँदा मलाई चित्त दुख्दैन बाबु?
अब के गर्ने त नि मम्मी, अब यस्तै पऱ्यो आमा।
मलाई कति रुन मन लागिरहेछ, मेरो छोरी आउला, कति हाँस्थ्यो, छोरी पनि आएन, मलाई कति रुन मन लाग्यो।
मलाई पनि मन दुखिरहेको छ नि यत्रो वर्षमा आएन। नरुन आमा नरुन, अब अर्कोचोटि आउँछ दिदी, अब छोडिदिनु अन्त भित्र।
अनि पनि आएन,
अब के गर्नु आमा, बस्नु यस्तै हो। अब एउटा भएको दिदी पनि बिहा गर्नु त आमा नरुनु। अब एउटा भएको दिदी पनि तिजा लिन गएको, यत्रो वर्षपछि आएको घर, त्यो पनि लिन गएको। के गर्नु आमा, यस्तै हो। अब के गर्नु, सधैँ सोचेर नि हुने,
के गर्ने, मेरो छोरी चेली अभागी रहेछ छोरा, के गर्नु, मेरो छोरी लास्टै लास्टै नराम्रो अभागी रहेछ मेरो छोरा।
के गर्नु त हाम्रो दिदी अभागी झैँ छिन्,
अब रोएर के गर्नु, टेन्सन लिएर के गर्नु है। अब त थका लगाएर आएको होला, त्यत्रो टाढाबाट आएको छ। म चिया पकाएर ल्याउँछु नि है कान्छा।
खाना मन त छैन आमा, के गर्नु।
ल ल